सहायता रोक्ने ट्रम्पको निर्णयप्रति WHO द्वारा खेद व्यक्त। नमस्कार, नगेन न्युज टिभीबाट। अमेरिकाले दिँदै आएको सहायता रोक्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयप्रति विश्व स्वास्थ्य संगठन WHO ले खेद प्रकट गरेको छ। राष्ट्रपति ट्रम्पको निर्णयप्रति हामीलाई खेद छ, WHO का निर्देशक डाक्टर टेड्रोस अधानम घेब्रेयससले भनेका छन्। राष्ट्रपति ट्रम्पले मंगलबार WHO लाई दिँदै आएको सहायता बन्द गर्न आफ्नो प्रशासनलाई निर्देशन दिएका थिए। कोभिड-19 विरुद्धको लडाईँमा WHO को व्यवस्थापन खराब देखेको ट्रम्पको आरोप रहेको छ। 194वटा सदस्य मध्ये अमेरिका WHO को सबैभन्दा ठूलो दाता हो। अमेरिकाले कुल सहायताको करिब 14% बेहोर्दै आएको छ। बीफोरम.org का अनुसार चीनको वुहानमा फरक खालको निमोनियाको संक्रमण देखिनासाथ आफूहरू तत्काल कोरोना भाइरस विरुद्ध एक्सनमा उत्रिएको महानिर्देशक घेब्रेयससको भनाइ छ। सन् 10 जनवरीभित्रै WHO ले रोगबाट बच्न प्राविधिक मार्गनिर्देशन सार्वजनिक गरिसकेको उनले बताएका छन्। संसारभरका स्वास्थ्यकर्मीहरूलाई अनलाइन तालिम कोर्स, 90 भन्दा बढी मुलुकमा क्लिनिकल ट्रायल र व्यक्तिगत सुरक्षा सामग्री PPE संसारभर पुर्याउन WHO ले काम गरेको भनाइ छ। कोभिड-19 मात्र नभई पोलियो, मलेरिया, दादुरा, इबोला, HIV, क्षयरोग, कुपोषण लगायत दर्जनौं रोग विरुद्ध WHO सक्रिय रहेको महानिर्देशक घेब्रेयससले बताएका छन्।